नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। घरेलु उद्योग भन्नाले खास गरी घर घरमा सञ्चालन हुने उद्योगहरूलाई जनाउँछ। तर नेपालमा जब आर्थिक विकासको कुरा गरिन्छ, उद्योग धन्दाको विकासको कुरा गरिन्छ, मझौला र ठुला उद्योगहरूको मात्रै कुरा हुने गर्दछ। नेपाल जस्तो विकासोन्मुख देशमा घरेलु र साना उद्योगको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा विगतले देखाइसकेको छ। नेपालमा घरेलु तथा साना उद्योगहरूको अवस्था कस्तो छ, यसलाई अझ सुधार गर्दै के गर्नु पर्ला, नीतिगत अवधारणाहरू के छन्, नीतिगत अवस्था कस्तो छ, यिनै विभिन्न विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि उद्योग विभागका निर्देशक नोकबहादुर बस्याल स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो घरेलु तथा साना उद्योग भन्नाले कस्ता उद्योगहरूलाई बुझ्ने?
अब तपाईँले भनिहाल्नुभयो, यो चाहिँ घरेलु तथा साना उद्योग भनेको के हो भने घर घरमा अर्थात् सानो पुँजी लगानी गरेर त्यसलाई चाहिँ उद्यमको रूपमा जुन हामीले चाहिँ सञ्चालन गरिन्छ र त्यसलाई चाहिँ घरेलु उद्योग र साना उद्योग भनेर हामीले चाहिँ भन्छौँ। अझ त्योभन्दा पनि अझ लघु उद्योग पनि हुन्छ, जुन चाहिँ अझै सानो परिमाणमा उत्पादन गर्ने, आफ्नै स्थानीय स्रोत साधनलाई उपयोग गरेर जुन उत्पादन गरिन्छ र त्यस्तो खालको उद्योगहरूलाई चाहिँ लघु उद्योग र त्योभन्दा अलिकति केही अलिक विस्तारित रूप चाहिँ घरेलु उद्योग भयो र त्यसपछि त्यो विस्तार भएपछि साना उद्योग, यसरी चाहिँ उद्योगको चाहिँ बढ्दै जाने हुन्छ।
यो उद्योगहरूलाई पनि विभिन्न भागमा वर्गीकरण गरेको छ। साना उद्योगहरूलाई पनि जस्तो लगानीका आधारमा होइन, अनि त्यसले उत्पादन गर्ने वस्तुहरूका आधारमा पनि थुप्रै चिजमा वर्गीकरण गरेको छ क्यारे सायद।
हजुर हजुर।
यसलाई कसरी वर्गीकरण गर्ने, के के क्षेत्रहरू समेट्छ साना उद्योगहरूले?
अब त्यस्तो भन्नुभन्दा पनि हामीले चाहिँ के छ भने वर्गीकरण खास गरेर अब हामीले विभिन्न किसिमको वस्तुको आधारमा अथवा पुँजीगत आधारमा पनि हामीले त्यसलाई चाहिँ वर्गीकरण गरेका हुन्छौँ, होइन? अनि त्यसपछि गएर जस्तो पुँजी लगानीको आधारमा कुनै घरेलु उद्योग हुन्छ, त्यस्तै साना उद्योग हुन्छ, मझौला उद्योग हुन्छ र त्यसपछि ठुला उद्योग भनेर चाहिँ वर्गीकरण गरिएको हुन्छ। त्यो चाहिँ औद्योगिक व्यवसाय ऐनले चाहिँ यसमा चाहिँ वर्गीकरण गरेको छ।
विभिन्न समयहरूमा साना उद्योगहरू अथवा घरेलुबाट उत्पादित सामग्रीहरूको प्रदर्शनीहरू हुन्छन्, विभिन्न जिल्लाहरूमा पनि हुने गरेका छन् र राजधानी काठमाडौँमा पनि हुने गरेका छन् विभिन्न समयमा, अहिले पनि जारी छ। यो कस्तो खालको मेला हो, यसले के टेवा दिन्छ साना तथा घरेलु उद्योगलाई?
अब अहिले जुन यहाँले भन्नुभयो जस्तो अहिले चाहिँ हाम्रो भृकुटी मण्डपमा हाम्रो जेठ 22 देखि 26 गतेसम्म यो 5 दिनको मेला, यसमा चाहिँ यो घरेलु तथा साना उद्योगबाट उत्पादित सामानहरू चाहिँ यसमा चाहिँ प्रदर्शनमा राख्ने उद्देश्यले र यो चाहिँ अब यसको यो बारेमा भन्नुभन्दा पनि अगाडि म चाहिँ के छ भने यसको अलिकति ब्याकग्राउन्डको बारेमा, पृष्ठभूमिको बारेमा चाहिँ म भन्न चाहन्छु। त्यसमा के छ भने हाम्रो यो 2042 सालबाट, यो 2042 सालबाट घरेलु विकास समिति द्वारा चाहिँ आयोजना गरिँदै आएको यो चाहिँ राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी हो। र यो 2042 सालमा यो औद्योगिक प्रदर्शनीको रूपमा सुरुवात भयो। अब यसमा चाहिँ सुरुमा अब सानो परिमाणमा सहभागीहरू भएर यसलाई चाहिँ सुरुवात गरिएको थियो र त्यही क्रममा यो बढ्दै गएर अहिले चाहिँ यो 30औं श्रृङ्खलामा आइपुगेको छ। र 30औं श्रृङ्खलामा आइपुग्दाखेरि हामीले यो उद्योग विभाग आयोजक र नेपाल घरेलु तथा साना उद्योग महासङ्घ सहआयोजकको रूपमा हामी चाहिँ सहभागीको रूपमा यसलाई चाहिँ हामीले अगाडि बढाउँदै गइरहेका छौँ। र यो चाहिँ 2046 सालमा चाहिँ उत्कृष्ट उद्यमी पुरस्कार भनेर पनि यसमा त्यो सहभागीहरू मध्येबाट छनौट गरेर उत्कृष्ट उद्यमी पुरस्कारको व्यवस्था पनि त्यो 46 सालदेखि अहिलेसम्म त्यसलाई चाहिँ निरन्तर रूपमा गर्दै आइरहेको छ। र अब अहिले जुन यसको चाहिँ के छ भने हाम्रो यो अहिलेको यो प्रदर्शनी 2076 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 को मूल नारा के छ भन्दाखेरि आर्थिक समृद्धिका लागि उद्योग खोलौँ र औद्योगिकरणका लागि सबै जुटौँ।
यो मूल नारा छ।
यो नारा यसरी आर्थिक समृद्धिका लागि सबै जुटौँ भनेर नारा ल्याइरहँदा 30औं प्रदर्शनी भन्नुभयो यहाँले, जुन सुरुवात गरिएको थियो।
हजुर,
सुरुवाती चरणमा आउने यस्ता साना तथा घरेलु उद्योगका जुन उत्पादन र अहिले 30औं संस्करणमा आइपुग्दा के फरक छ, ती उत्पादनहरूमा के फरक छ, नेपाली घरेलु सामग्रीहरूको उत्पादनको स्तर वृद्धि कहाँनिर छ?
अब के छ भने यो अब उद्योगहरूलाई विकसित गर्नको लागि चाहिँ टेक्नोलोजी जुन प्रविधिको चाहिँ विकास सँगसँगै हुनुपर्ने हुन्छ। र अब पहिले जुन हामीले गर्दै आएका छौँ, मैले भनि पनि सकेँ, किनभने घरेलु उद्योग भनेको धेरै ठुलो पुँजी लगानी भएको हुँदैन। तर पनि के छ भने विगतमा चाहिँ जसरी उत्पादन गरिन्थ्यो वस्तुहरू, त्योभन्दा अहिले चाहिँ अब प्रविधिको विकास भइसकेको हुनाले अहिले चाहिँ प्रविधिबाट चाहिँ केही गुणात्मक वस्तुहरू उत्पादन गर्न, हैन, पहिलेभन्दा चाहिँ केही गुणात्मक वस्तुहरू उत्पादन गर्नलाई चाहिँ सहयोग पुगेको छ। र यो जुन प्रदर्शनीको माध्यमबाट के हुन्छ भनेदेखि यसको चाहिँ विभिन्न खालको उद्देश्यहरू हामीले राखेका छौँ। जस्तो के छ भने यो प्रदर्शनी गरिसकेपछि उहाँहरू चाहिँ हाम्रो विभिन्न जुन क्रेताहरू, हाम्रो चाहिँ उपभोक्ताहरूसँगको चाहिँ यो प्रदर्शनीमा आएर उहाँहरूले माल वस्तुहरू हेर्नुहुन्छ र त्यसपछि उहाँहरूलाई मन पर्यो भने त्यो किन्नुहुन्छ र त्यस किसिमले एक किसिमले गर्दाखेरि त्यहाँ चाहिँ वस्तुको प्रवर्धन पनि हुने गर्छ। र त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको वस्तु अझ बढी उत्पादन गर्नलाई, वस्तु विस्तार गर्नको लागि पनि मद्दत पुग्छ भनेदेखि त्यस्तै गरेर उहाँहरूलाई चाहिँ गुणात्मक वस्तुहरू उत्पादन गर्न पनि अब जस्तो कस्तो खालको छ त बजारमा चाहिँ कस्तो खालको वस्तुहरू खोजी हुन्छ भन्ने कुराहरू पनि त्यहाँ हुन सक्छ।
यहाँले गुणात्मकताको कुरा गर्नुभयो, जस्तो यो घरेलुबाट उत्पादित अधिकांश सामग्रीहरू हातले बनेका हुन्छन्, मेसिन प्रयोग गरिएको हुँदैन।
हजुर हजुर।
नेपाली स्पेसल त्यस्ता के वस्तुहरू हुन् जो विश्व बजारमा हामीले निर्यात पनि गर्न सक्छौँ भन्ने त्यस्ता वस्तुहरू के छन् अहिले भन्न खोजेँ मैले चाहिँ।
अब के छ भने हाम्रो चाहिँ खास गरेर हस्तकलाका सामानहरू हामी चाहिँ उ गर्न सक्छौँ।
हस्तकलाभित्र पनि केही स्पेसल जस्तो बाहिर अन्य देशहरूले पनि उत्पादन त गर्दै आएका हुन्छन् यस्ता हस्तकलाका वस्तुहरू, नेपाली त्यस्ता के विशेष वस्तुहरू छन् जसलाई हामीले प्रमोट गर्न सकिन्छ?
अब त्यस्ता वस्तुहरू के छ भने खास गरेर मैले अघि पनि भने यो जुन हस्तकलाबाट उत्पादित वस्तुहरू जुन चाहिँ काष्ठकलाका पनि हुन सक्छन्, होइन, त्यस्तै गरेर अब बाँसहरूको प्रयोग गरेर भएको हुनसक्छ। यी कुराहरू चाहिँ जुन हातले निर्माण गरिन्छ ती वस्तुहरू चाहिँ बाहिर गर्नुपर्ने।
जस्तो होजियारीका वस्तुहरू भए होइन, काष्ठकला भयो, त्यसै गरी बेतबासबाट बनेका अहिले फर्निचरहरू पनि हाम्रो चाहिँ के अरे प्रयोगमा आइरहेका छन् नेपाली फर्निचरहरू।
हजुर, होजियरीका कुराहरू, काष्ठकला फर्निचर छन्।
यिनमा जस्तो स्पेसल चिजहरू के के हुन सक्छन् जस्तो त्यस्तो खोजी गरिएको छ उद्योग विभागले, त्यस्ता चिजहरू खोजी गर्छ जस्तो जसलाई चाहिँ बाहिर निर्यात गर्न सकौँ र देशको अर्थतन्त्रलाई पनि टेवा पुगोस् भन्ने खालले त्यसरी काम गर्नुभएको छ कि छैन भनेर सोध्न खोजेँ मैले।
अब त्यसको लागि के छ भने हामी चाहिँ अब विगतदेखि नै यसमा चाहिँ अध्ययनको क्रम त रहेकै छ र यो अध्ययन हुँदैछ, होइन, के कस्ता वस्तुहरूलाई हामीले चाहिँ निर्यात गर्नलाई अथवा त्यहाँ चाहिँ उ गर्न सकिन्छ त्यस्ता कुराहरूको बारेमा चाहिँ अध्ययन भइरहेको छ र उद्योग विभागले अब पनि ती कुराहरूलाई चाहिँ निरन्तरता दिन्छ।
अब यो ठुला मझौला खालका उद्योगहरूमा त सबैको नजर पर्ने नै भयो। यद्यपि साना तथा घरेलु उद्योगमा पनि विभाग गठन गरेर छुट्टै सञ्चालन भइरहेछ, त्यसले चाहिँ नीति नियम पनि बनाउँछ र त्यस्ता उद्योगहरूलाई प्रोत्साहन गर्ने काम पनि गरिरहेछ। नीतिगत अवस्था चाहिँ कस्तो छ, यसलाई प्रवर्धन गर्ने सरकारी नीति चाहिँ कस्तो छ अहिले?
अब के छ भने मुख्य उद्योगको आधार भनेको घरेलु तथा साना उद्योग हो, किनभने कुनै पनि उद्योगको सुरुवात भनेकै घरेलु र साना उद्योगबाट सुरुवात हुन्छ र त्यही विस्तार गर्दै गएर ठुला उद्योगमा पनि तिनीहरू परिणत हुन जाने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उद्योगको आधारको रूपमा यो घरेलु उद्योगलाई लिएको हुनाले हामीले त्यसको विकास र विस्तारलाई चाहिँ ध्यान पुर्याउनै पर्ने हुन्छ र त्यही अनुसार अब हामीले चाहिँ त्यसलाई चाहिँ अब कसरी जस्तो अब यही कुराहरूलाई चाहिँ मैले अब यो प्रवर्धनसँग जोड्न चाहेँ। जस्तो अहिले हामीले यो औद्योगिक मेला अब जुन 30औं श्रृङ्खलामा गरिरहेका छौँ, यसबाट पनि के हुन्छ भनेदेखि जुन घरेलु उद्योगहरूबाट उत्पादित सामानहरू ल्याएर हामीले त्यहाँ जुन प्रदर्शनीमा राखेका छौँ र धेरैभन्दा धेरै हाम्रो चाहिँ उपभोक्ताहरू त्यहाँ जानुहुन्छ र त्यहाँ चाहिँ सामानहरू हेर्नुहुन्छ र आफूलाई मन परेको सामानहरू किन्नुहुन्छ भन्ने हामीले आशा पनि राख्दछौँ। र यी कुराहरूबाट, यो प्रदर्शनीको माध्यमबाट उहाँहरूले उत्पादन गरेका सामानहरूलाई हामी चाहिँ के छ भन्दाखेरि यो प्रवर्धन गर्नलाई हामीले चाहिँ सहयोग पुग्छ। जसले गर्दाखेरि के हुन्छ भने जब माग बढ्छ त्यसपछि उत्पादन पनि बढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि रोजगारी पनि वृद्धि हुन्छ। अनि रोजगारी वृद्धि भइसकेपछि अब त्यसपछि हाम्रो चाहिँ आर्थिक समृद्धिको जुन कुरा छ त्यसलाई चाहिँ टेवा पुग्न जाने हुन्छ र त्यसरी हामीले चाहिँ गर्छौँ।
सामान्य रूपमा यसको प्रवर्धनका लागि त यस्तो मेलाहरूले आयोजना गर्दा पनि त्यसले चाहिँ ठाउँ पाउने भयो, तर घरेलु उद्योग भनेका त यस्ता उद्योगहरू छन् अथवा चाहिँ साना उद्योग भनेका यस्ता उद्योगहरू छन् जो चाहिँ एकदमै दूरदराजको गाउँहरूमा सञ्चालन भइरहेका छन्। जस्तै तपाईँको अल्लोको कपडा बुन्नेदेखि बेतबासकै कुरा गर्नुभयो भने काठमाडौँमा जति भित्रन्छ त्यो बाहेक बाहिर पनि त्यत्तिकै मात्रामा त्यसको उत्पादन हुन्छ, तर त्यो स्थानीय रूपमै खपत गर्नुपर्ने अहिलेको बाध्यता छ। यो बजार खोज्नका लागि यो बाहेक अरू के उपाय हुन सक्छ?
अब के छ भने यसको लागि अब हामीले चाहिँ वस्तुहरूमा समयअनुसार परिष्कृत गर्दै पनि लानुपर्ने हुन्छ। जस्तो अब हामीले पहिले बुनेका कुराहरू चाहिँ के थियो भन्दाखेरि अलिकति भनौँ न रफ टाइपको, अलिकति खस्रो खालको हुन्थ्यो भनेदेखि अब त्यसलाई हामीले चाहिँ के छ भने मेसिनद्वारा प्रयोग गर्न सकियो भने त्यसमा चाहिँ त्यो गुणस्तरमा चाहिँ वृद्धि हुन जाने हुन्छ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसमा मसिनोपना आउने र त्यसपछि लाउन सजिलो हुने र सबैले उपयोग गर्न सक्ने पनि हुन्छ। र यो हुनाले मैले अघि पनि कुरा गरेँ, जुन प्रविधिको विकास छ नि, प्रविधिको विकास सँगसँगै हामीले साना उद्योगहरूलाई पनि, घरेलु उद्योगहरूलाई पनि लानुपर्ने हुन्छ। किन भन्दाखेरि प्रविधिभन्दा बाहिर रहेर हामी कुनै पनि कुराहरूलाई हामीले सफलता हासिल गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि के छ भने हामीले साना उद्योगहरूमा पनि त्यो प्रविधिको प्रयोग गरेर त्यसलाई वस्तुलाई गुणात्मक र गुणस्तरीय वस्तु उत्पादन गर्न सक्यौँ भने त त्यसको बजार अवश्य वृद्धि हुन्छ। र त्यस्तै गरेर अब यसलाई चाहिँ भनौँ न हामीले जुन बजार प्रवर्धन गर्नलाई यसको हामीले उद्देश्य राखेका छौँ, त्यस्तै गरेर हामीले चाहिँ के छ भने अब वस्तुहरूलाई निर्यात गर्न पनि जस्तो आयात प्रतिस्थापनको रूपमा पनि हामीले यसलाई चाहिँ लिन सक्छौँ। जस्तो विभिन्न किसिमका कपडाहरू पनि हामी जस्तो अल्लोकै कुरा यहाँले गर्नुभयो होइन, ती कुराहरूलाई पनि हामीले चाहिँ बाहिर बजारमा पनि बजारको खोजी गर्नलाई पनि सहयोग चाहिँ पुग्छ।
अहिले यो जस्तो विभाग अन्तर्गत दिइने तालिम पनि दिनुहुन्छ, जस्तो काष्ठकलाकै भयो, फर्निचरको, त्यसै गरिकन होजियारी लगायत सिलाइ कटाई थुप्रैमा तालिम पनि प्रदान गर्दै आइरहेको छ। विभाग अन्तर्गत रहेर सञ्चालन हुँदै आइरहेको छ। उनीहरूको सिप विकासका लागि, घरेलु उत्पादनहरूको विस्तारका लागि यो कतिको पर्याप्त छ?
अब यो के छ भने यो तालिम पनि हामीले निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। एउटा हाम्रो तालिम केन्द्र नै छ। तालिम केन्द्रले विभिन्न विषयहरूमा तालिम सञ्चालन गर्ने गर्दछ र यस तालिमबाट चाहिँ के छ भने तालिम लिइसकेपछि अब त्यो जुन हाम्रो बेसिक तालिम नै हुन्छ त्यो, र त्यो तालिम लिइसकेपछि उद्यमीहरूलाई उद्योग गर्नलाई, उद्यम गर्नलाई चाहिँ प्रोत्साहन पनि मिल्न जान्छ। किन भन्दा उहाँहरूले त्यहाँ सिक्नुहुन्छ, विभिन्न विषयहरू सिक्नुहुन्छ र सिकिसकेपछि त्यसलाई चाहिँ उहाँहरूले चाहिँ व्यवहारमा प्रयोग गरेर अब त्यसलाई चाहिँ उद्योगको रूपमा विकास गर्न पनि उहाँ चाहनुभयो भने त्यसरी पनि लान सकिन्छ। र कतिपय उद्यमीहरूले तालिमबाट सिकेर उहाँहरूले चाहिँ उद्यम सञ्चालन गरिरहेको अवस्था पनि छ। र यसलाई चाहिँ हामीले विगतदेखि नै निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र यो अब निरन्तर रूपमा सञ्चालित छ। र अहिले एउटा तालिम केन्द्र को रूपमा चाहिँ त्रिपुरेश्वरमा छँदैछ। उसले चाहिँ विभिन्न किसिमको विषयहरूको तालिम सञ्चालन गरिरहेकै छ र अहिले पनि तालिम सञ्चालन भइरहेको छ।
यो उत्पादित वस्तुहरूको गुणस्तर चाहिँ कस्तो छ नेपाली?
अब यो विषय चाहिँ अब भनौँ न हामीले कस्तो छ भन्नुभन्दा पनि हामीले हजुर
अनि जसले यसले गुणस्तरले चाहिँ नि बजारलाई इङ्गित गर्ने अथवा बजारले चाहिँ नि गुणस्तरीय सामान खोज्ने भएको हुनाले हामीले हाम्रो सामानको बजार छ कि छैन भनी खोज्नुभन्दा पनि हामीले कतिको गुणस्तरीय सामान चाहिँ बजारमा पुर्याउन सकेका छौँ भनेर पनि हेर्नुपर्ने होला, होइन?
हजुर हजुर
यसो हुँदा हाम्रो गुणस्तर चाहिँ कतिको छ?
अब हो यही कुरालाई म जोड्न चाहन्छु, किनभने यो औद्योगिक प्रदर्शनीमा हामीले चाहिँ वस्तुहरू राखेका छौँ। अब त्यहाँ उपभोग गर्ने जुन उपभोक्ताहरू जानुहुन्छ उहाँहरूले चाहिँ त्यसमा अब के छ भने गुणस्तरीय नै भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। किन भन्दा अन्यत्र भन्दा होइन यो चाहिँ अलिकति गुणस्तरीय वस्तु र त्यसपछि गएर मूल्य पनि अलिकति ऊ छ, यो प्रदर्शनी चाहिँ भए हुन्थ्यो भन्ने कुराहरू पनि त्यहाँ आउने गर्छ।
र अब यसमा चाहिँ के छ भने अब हामीले यसलाई घरेलु उद्योगलाई उसको गर्नको लागि नै हामीले चाहिँ जुन नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, अब त्यो त प्राइभेट संस्था हो नि त, अब हामी चाहिँ उद्योग विभाग, अब हामी उद्योग विभाग र नेपाल घरेलु तथा साना उद्योग महासङ्घ दुईवटा यो भनौँ न सरकारी र गैर सरकारी दुईवटा आयोजक सरकारी र सहआयोजक गैर सरकारी भएर अब यसलाई चाहिँ हामीले अहिले चाहिँ अहिलेको यो जुन 30औँ मेला छ, 30औँ राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 सञ्चालन गरिरहेका छौँ। यसबाट पनि के छ भनेदेखि सरकारले प्राइभेटलाई पनि सँगै लगेर यसमा चाहिँ गुणस्तरीय वस्तुहरू उत्पादन गर्नलाई के कस्तो गर्न सकिन्छ यी कुराहरूको बारेमा पनि थप छलफलहरू हुने र थप कार्यक्रमहरू पनि आउन सक्ने हुन्छ। त्यसले गर्दाखेरि निजी तथा सरकारी दुवै सँगसँगै हिँड्न सक्यो भने यसलाई चाहिँ हामीले भनौँ न सफलताको बिन्दुतर्फ जानलाई हामीलाई चाहिँ सहयोग पुग्छ भन्ने आशयका साथ चाहिँ हामीले यो संयुक्त आयोजना गरेका हौँ।
जस्तो यो गुणस्तरको कुरा गर्दा हाते वस्तुहरूको किन महँगो हुन्छन् भन्दा उनीहरूको चाहिँ नि मेसिनले बुनेको भन्दा पक्कै पनि मेसिनले उत्पादन गरेका सामग्रीभन्दा महँगो हुन्छन्, जसका कारण पनि बजार यत्तिकै चाहिँ नि घरेलु उद्योगहरूबाट उत्पादित सामग्रीको कम हुने नै भयो। त्यसमाथि हामीले अन्य देशहरूले उत्पादन गरेका घरेलु तथा हाते वस्तुहरू जुन अब मेसिन प्रयोग नगरिकन उत्पादन गरिएको हुन्छ ती वस्तुको तुलनामा कमसल उत्पादन गर्न थाल्यौँ भने हाम्रो सामग्रीले त पक्कै पनि बजार नपाउला। यसको यो त सरकारी निकायको बढी चाहिँ नि भूमिका हुनुपर्ने होइन यस्तो चिज खोज्नलाई अथवा यसलाई जुन उत्पादन हुने सामग्रीहरू हुन्छन् तिनलाई चाहिँ स्तरीय बनाउनका लागि पहिलो प्राथमिकता दिनुपर्ने निकाय भनेको त सरकारी निकाय नै होला नि होइन?
अवश्य अवश्य, किनभने सरकारले त्यो विषयमा ध्यान दिन्छ नै होइन, किनभने गुणस्तरीय वस्तु उत्पादन गर्नु नै खास भन्यो भने उद्योगको सफलता हुने गर्छ। र त्यसपछि के हुन्छ भनेदेखि यो अब हाम्रो घरेलु उद्योगले चाहिँ के छ भन्दाखेरि हामीले खास गरेर भन्ने नै हो भने हामीले चाहिँ अब स्थानीय उपभोग पनि गर्न सजिलो होस्, सहज होस् र त्यसपछि गएर यसलाई गुणस्तर बनाउँदै गयो भने हामी चाहिँ बाहिर विदेशमा पनि पठाउन सकियोस्, यी भन्ने उद्देश्य त हाम्रो छँदैछ। र यसबाट के हुन्छ भने अब गुणस्तरको लागि चाहिँ सरकारले विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ त्यो सम्बन्धमा दक्ष बनाउने होइन, ती कार्यक्रमहरू तालिमको कार्यक्रमको माध्यमबाट पनि गरिन्छ भनेदेखि त्यस्तै गरेर जुन औद्योगिक प्रवर्धन भन्ने कार्यक्रम हुन्छ, जुन चाहिँ उद्योग प्रवर्धन गर्दाखेरि के कस्ता उद्योगहरू चाहिँ कसरी प्रवर्धन गर्ने यी विषयहरूमा पनि विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू, विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू पनि उद्योग विभागले चाहिँ अहिले सञ्चालन गर्दै आइरहेको छ।
यो कुल ग्रास्त उत्पादनमा घरेलु तथा साना उद्योगले उत्पादन गरेका उत्पादित वस्तुहरूको अवस्था चाहिँ कस्तो छ? तिनीहरूको त्यसमा चाहिँ कति प्रतिशत भाग छ, भाग ओगट्छ? ठुला मझौला उद्योगहरूको त हुने नै भयो होइन, साना उद्योगहरूले चाहिँ कति प्रतिशत ओगट्छ अथवा कति उत्पादनको कति पर्सेन्ट जति बजारमा त्यसले हिस्सा लिन्छ?
हजुर, अब त्यसले चाहिँ भनौँ न अब धेरै कुराहरू हुन्छ। अब लगभग भन्ने हो भने अहिले त अब उद्योग साना उद्योगबाट उत्पादित वस्तुहरूले पनि धेरै नै ओगटेको अवस्था चाहिँ छ। तर पनि के छ भने यसलाई हामीले अझ बढी उपभोग गराउनलाई हजुर
अनि जसको बढी कुल ग्रास्त उत्पादनमा योगदान रह्यो उसैले चाहिँ नि उसैको भनौँ न फस्टाउने पनि त्यही चिज फस्टाउँछ भनेर भनिन्छ नि त।
हजुर
जसको योगदान बढी भयो त्यही चाहिँ बढी प्रयोगमा पनि आउँछ, बिक्री वितरण पनि हुन्छ, त्यही सामग्रीले चाहिँ नि बजार पनि ओगट्छ। यसरी हेर्दा कुल ग्रास्त उत्पादनमा त्यसको योगदान चाहिँ कति हो ठ्याक्कै थाहा छ?
ठ्याक्कै।
ठ्याक्कै चाहिँ भन्न सकिनँ। मैले यो चिजलाई कसरी जोड्न खोजेँ भने जस्तो मल्लकालीन लिच्छवीकालमा तामाका भाँडादेखि जुन नेपाली मानिसहरूले प्रयोग गर्ने आम आवश्यकताका वस्तुहरू थिए ती स्वदेशमै उत्पादन हुन्थे। अहिले हामी त्यो समयभन्दा धेरै अगाडि आइसकेका छौँ, तर अधिकांश सामान हामी बाहिरबाट ल्याउँछौँ, हामीले उपयोग गर्ने सामानहरू। भनेपछि झन्झन खस्कँदै गएको हो। जबकि तपाईँहरू जस्तो विभाग छ, गैर सरकारी संस्थाहरू छन्, बाहिर काम गर्ने अन्य थुप्रै सङ्घ संस्थाहरू छन्, यसो हुँदा पनि किन खस्कँदै गएको जस्तो देखिन्छ यो?
अब खस्किनुभन्दा पनि के छ भने यिनीहरूलाई चाहिँ अब समयअनुसार जुन किसिमको भनौँ न प्रविधिहरू मैले अघि पनि फेरि जोड्न चाहेँ, के हुन्छ भन्दाखेरि समयअनुसार त्यसलाई चाहिँ परिमार्जन गर्दै लान सक्यो भने त्यो चाहिँ अवश्य पनि सफलता हासिल गर्न सजिलो हुन्छ। तर के छ भने अब हामीले जुन तपाईँले भन्नुभयो नि जुन पुरानो चलन अनुसार पुरानो तरिका अनुसार हामीले बनाइरहेको कुराहरू खस्किँदै गयो भन्नुभएको छ नि, अब त्यसलाई चाहिँ हामीले बरु अब के छ भने केही प्रविधिहरू को प्रयोग गरेर त्यसलाई चाहिँ हामीले अझ भनौँ न त्यसलाई गर्न सकिन्छ कि भन्ने कुराहरू।
धेरै चिजहरू बन्थे नि, यहाँलाई पनि थाहा छ, जस्तो फलामका सामग्रीहरू पनि नेपालमै बनेका हुन्थे, तामाका भाँडाहरू नेपालकै हुन्थे, जो स्वदेशी उत्पादन नै हुन्थे।
हजुर।
जति पनि नेपालीहरूले प्रयोग गर्थे ती अधिकांश सामग्री नेपाली हुन्थे। अहिले त हामी त्यसको उल्टो हामीले निर्यात गर्नुको साटो हामी त सबै चिज आयात गर्दैछौँ भनेपछि घरेलु तथा साना उद्योगले यत्रो चाहिँ विभागहरू हुँदा पनि त्यो त खस्किँदै खस्किँदै गएको हो कि अब यसलाई सुधार गर्न चाहिँ के गर्नुपर्छ भन्ने, जस्तो नीतिगत रूपमा चाहिँ हामी अस्पष्ट भए हो कि?
अब यस्तो छ, के छ भने यसमा सरकारको नीति स्पष्ट छ। अब जुन घरेलु तथा साना उद्योगलाई चाहिँ प्रवर्धन गर्ने होइन, उसलाई चाहिँ अगाडि लैजाने भनेर विभिन्न किसिमका कार्यक्रमहरू जुन अहिले उद्योग विभागबाट पनि अब सञ्चालन भइरहेको छ। मैले अघि पनि भने प्रवर्धन सम्बन्धी, उद्योग प्रवर्धन सम्बन्धी कार्यक्रमहरू पनि हामी गर्दैछौँ। र अब के छ भने जुन गुणस्तरीय उसको लागि पनि अब के कस्ता कुराहरूलाई चाहिँ कसरी लाने, ती कुराहरूको लागि चाहिँ विभिन्न किसिमका तालिमहरू आवश्यक पर्ने हुन्छ, जुन तालिमहरू पनि हामी दिँदैछौँ। त्यसले गर्दाखेरि हामीले सरकारको तर्फबाट हामीले चाहिँ गर्ने ऊहरू चाहिँ गरिरहेका छौँ र कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने विषयमा चाहिँ अब भनौँ न सरकारको नीति तथा कार्यक्रम भन्ने नीति चाहिँ त्यसतर्फ केन्द्रित चाहिँ रहेको छ।
जनशक्तिकै कमी पो हो कि त्यसो भए?
जनशक्तिको हजुर हजुर
त्यो खालको जसरी तालिमहरू सञ्चालन गर्नु पर्थ्यो, त्यो उद्योग धन्दालाई प्रवर्धन गर्ने किसिमले जसरी कार्यक्रमहरू आउनु पर्थ्यो त्यसरी आउन नसक्नु जनशक्तिकै कमी पनि हो कि? जस्तो तालिम सञ्चालन गर्दा पनि जिल्लामा एउटा घरेलु विभाग अन्तर्गतको एउटा कार्यालय बाहेक अरू संरचना त छैन।
हाम्रो अब घरेलु कार्यालय छ, अब उद्योग विभाग अन्तर्गत पनि होइन। अब त के छ भने अब यो प्रदेश स्तरमा गइसकेको अवस्था छ होइन।
अब त हो,
प्रदेश स्तरमा गइसकेको हुनाले प्रदेशबाट चाहिँ काम गरिरहेको छ।
त्यो त भर्खरै मात्र गएको छ। यद्यपि योभन्दा अगाडि पनि जम्मा हाम्रो एउटा कार्यालय बाहेक त्यसको संरचना त अरू केही पनि थिएन।
हजुर।
त्यहाँ भएका दुई चारजना कर्मचारीहरूले तालिम दिनु बाहेक अरू त केही गर्न सकिँदैन थियो। त्यस हिसाबले यो साना उद्योगहरूलाई प्रवर्धन गर्ने सरकारको नीति रहे पनि त्यो अनुसारको व्यवहारमा कार्यान्वयन हुन नसके हो कि?
अब त्योभन्दा पनि के छ भने जुन अब यहाँले भनिहाल्नुभयो पहिले जुन जिल्लामा घरेलु कार्यालय थियो भनेर होइन, अब अहिले पनि छ नै, अहिले पनि छ होइन।
अहिले पनि छ नै, त्यो स्थानीय तहमा त प्रदेश स्तर स्थानीय स्तरमा गएको छ, त्यति मात्रै फरक हो।
त्यो प्रदेश स्तरमा स्थानीय तहमा अब प्रदेश स्तरमा गएको छ। र के छ भने त्यो जुन घरेलु कार्यालय छ उसले अब यहाँ अलिकति के छ भने हामीले बिर्सन नहुने कुरा के हो भने जुन तालिमहरू सञ्चालन गर्ने कुराहरू छ त्यसमा चाहिँ त्यही अनुसारको जनशक्तिको व्यवस्था पनि त्यो घरेलु कार्यालयमा भएको थियो र उसले विगतदेखि नै गर्दै आइरहेको पनि हो र त्यही अनुसार उसले तालिमहरू सञ्चालन गर्ने र त्यसपछि साना उद्योगहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ विगतमा पनि घरेलु कार्यालयबाट कामहरू भइरहेकै थियो र अहिले पनि अब प्रदेश स्तरमा गइसकेपछि पनि त्यो कामहरू चाहिँ निरन्तर रूपमा भइरहेको छ।
स्थानीय सिपहरूलाई हामीले कतिको प्रयोग गर्न सकेका छौँ?
अब स्थानीय सिपलाई हामी के छ भने हजुर
फरक फरक हुन्छ नि, जस्तो पूर्वतिर गयो भने छुट्टै खालको त्यहाँको स्थानीय रहनसहन हुन्छ, पश्चिमतिर गयो भने छुट्टै छ। त्यहाँ जुन घरेलु रूपमा जुन सामग्रीहरू उत्पादन हुन्छन् ती सिप पनि फरक फरक छ। यस हिसाबले कतिको प्रयोग गरिएको छ हामीले स्थानीय सिपहरूलाई? जस्तो पूर्वमा तालिम दिन पश्चिमको मान्छे अथवा पश्चिममा तालिम दिन पूर्वको सिप लगाएर चलायो भने त पक्कै पनि सम्भव हुँदैन। त्यसकारण त्यो स्थानीय सिप त्यहीँको मान्छेलाई त्यहीँको सिप त्यहीँका अन्य मान्छेहरूलाई हस्तान्तरण गर्नका लागि हामीले कस्तो कार्यक्रम चलाएका छौँ?
अब के छ भने हामीले जुन तालिम दिने क्रममा विगतमा भनौँ न अहिले त अब हाम्रो प्रदेश स्तरमा गइसकेको अवस्था छ, तर पनि अब के थियो भने स्थानीय जुन जनशक्ति छ त्यसलाई चाहिँ हामीले प्रयोग गरेर तालिमहरूमा उ गर्थ्यौँ, जसले गर्दाखेरि के हुन्छ भने त्यो स्थानीय सिप नै त्यहाँ चाहिँ सिकाइ हुन्थ्यो र त्यसबाट चाहिँ उहाँहरूलाई सजिलो हुन्थ्यो उद्यमीहरूलाई।
यो साना उद्योगहरू सञ्चालन गर्न अथवा घरेलु उद्योगहरू सञ्चालन गर्न कच्चा पदार्थ त चाहियो। नेपालमा कच्चा पदार्थको उपलब्धताको अवस्था चाहिँ कस्तो छ?
अब कच्चा पदार्थ अहिले हजुर हजुर
जस्तो तपाईँ बेतकै कुर्सी टेबल बनाउनुहुन्छ भने पनि त्यसका लागि बेतको उपलब्धता त चाहियो होइन?
चाहियो।
यो उत्पादन चाहिँ कस्तो छ भन्न खोजेँ मैले।
ए त्यो उत्पादन के छ भने अहिले जुन अलिकति अब यसमा के छ भने घरेलु उद्योगले प्रयोग गर्ने कच्चा पदार्थहरू अधिकांश चाहिँ स्थानीय नै हुन्छ। किन भन्दाखेरि उसले बाहिरबाट ल्याउँदैन, स्थानीय स्रोत साधन नै प्रयोग गरेर त्यसलाई चाहिँ उद्योग सञ्चालन गरिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो उद्योगहरूलाई सञ्चालन गर्ने हुन्छ।
स्थानीय स्तरमै पनि त जस्तो उत्पादन हुनु पर्यो। तपाईँ अल्लोको सामान बनाउनुहुन्छ भने त्यो स्थानमा अल्लोको उपलब्धता हुनु पर्यो।
हजुर।
त्यसै गरेर बेतका सामग्री बनाउनुहुन्छ भने बेतको उपलब्धता हुनु पर्यो। त्यसै गरी अन्य फर्निचर बनाउनुहुन्छ भने काठको उपलब्धता हुनु पर्यो। यो सबैलाई समग्रमा हेर्न खोजेँ मैले। जस्तो जहाँ जे प्रोडक्सन गरिन्छ, जे उत्पादन गरिन्छ, त्यहाँ त्यो कच्चा पदार्थको उपलब्धता कतिको छ नेपालमा
ए अब अहिले चाहिँ त्यस्तो अभाव भन्ने चाहिँ छैन होइन। अब जुन उद्योगको प्रकृति अनुसार उद्योग सञ्चालन गर्नलाई चाहिँ अहिलेसम्म चाहिँ पुगेकै अवस्था देखिन्छ।
भने चाहिँ हाम्रा कृषकहरूले प्रशस्त उत्पादन गरिरहेछन् भन्ने हो।
अब उहाँहरूले चाहिँ आफ्नो जुन ऊबाट भनौँ न आफ्नो तहबाट उहाँहरूले चाहिँ जस्तो भनौँ न कुन उसको लागि के चाहिन्छ ती कुराहरू चाहिँ बिस्तारै गर्दै पनि हुनुहुन्छ र गर्दै गएको अवस्था पनि छ।
जस्तो विश्व व्यापार सङ्गठनको नेपाल सदस्य भनेपछि आयातित हुने सामानहरूमा पनि बेरोकटोक नेपाल आउन सक्ने भयो। त्यसो हुँदा नेपाली हस्तकलाका उत्पादन अथवा चाहिँ साना उद्योगले उत्पादन गरेका वस्तुहरूको स्तर पनि खस्कँदै गयो, किनकि ती मेसिनले बनेका चिजहरूसँग हाम्रा चिजले कम्पिटिसन गर्न सकेनन् र नेपाली वस्तुले बजार पाउन सकेनन् र बिस्तारै घट्दै गयो भन्ने भनिन्छ।
हजुर।
कस्तो लाग्छ यहाँलाई चाहिँ त्यो?
अब प्रतिस्पर्धाको उसमा चाहिँ हामी प्रतिस्पर्धामा अगाडि त बढ्नै पर्ने हुन्छ र अब विद्यमान जुन नीति छ त्यसलाई पनि हामीले मान्नुपर्ने हुन्छ। र तर पनि के छ भने मैले अघि पनि भनिहालेँ, हामी चाहिँ प्रतिस्पर्धामा उत्रिनु पर्ने हुन्छ र प्रतिस्पर्धाबाट भाग्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो वस्तुहरू आए पनि हामीले चाहिँ मैले अघि पनि भने अब हामीले चाहिँ केही भनौँ न प्रविधिहरू प्रयोग गरेर हामीलाई चाहिँ त्यसलाई चाहिँ गुणस्तरमा अझ उकास्न सक्छौँ कि हामी त्यसतर्फ पनि सोच्नुपर्ने हुन्छ।
तर त्यसो हुन सकिरहेको देखिँदैन है।
अब त्यसको लागि चाहिँ प्रयास गर्नुपर्ने हुन्छ होइन। त्यसको अब सरकारले अब ती कुराहरूलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि सोच्नु
तर जुन विश्व व्यापार सङ्गठनको सदस्य भइसकेपछि जस्ता खालका सामग्रीहरू आए पनि, अघि पनि मैले भने जुन हातले बनेका सामग्रीहरू हुन्छन् ती मेसिनले भन्दा फाइन त देखिँदैनन् नै, पहिलो कुरा। दोस्रो कुरा त्यस्ता सामग्रीहरूको मूल्य अलिक बढी नै हुन्छ। त्यसले गर्दा त्यो सामग्रीले, घरेलु सामग्रीले ती त्यस्ता मेसिनबाट बनेका सामग्रीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। यो विश्वव्यापी जस्तै देखिन्छ। जुन देशको उदाहरण हेर्दा पनि त्यहाँका घरेलु वस्तुहरूले अन्य मेसिन के अरे उद्योगबाट उत्पादित भएका वस्तुहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सकेको देखिँदैन। यस हिसाबले हेर्ने हो भने त नेपालमा उत्पादन भएका घरेलु तथा साना उद्योगले जुन उत्पादन गर्छन्, घरेलु उद्योगबाट जे चिज आउँछ त्यसका लागि त्यसको प्रवर्धन गर्नका लागि त छुट्टै एउटा बजार जस्तो अथवा चाहिँ त्यसलाई प्रवर्धन गर्ने छुट्टै नीति हुनुपर्ने थिएन, त्यस्तो लाग्दैन?
त्यसको लागि हुनुपर्छ। र अब ती मैले भने नि हाम्रो अब यी जुन यो अब अहिले मैले अब फेरि यही कुरालाई यो प्रदर्शनीसँग जोडेँ। जस्तो हामीले अब यो जुन 30औँ यो प्रदर्शनी गर्न गरिरहेका छौँ अहिले भृकुटी मण्डपमा, अब यसबाट पनि हामीले चाहिँ अब त्यस्तो खालको कुराहरूलाई चाहिँ अब जुन छ नि सरकारले नै अब यो प्रदर्शनी गरेको हुनाले त्यसतर्फ चाहिँ सरकारको ध्यान केन्द्रित भएको त स्पष्ट देखिन्छ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो कुरालाई चाहिँ ध्यान दिएर नै यो प्रदर्शनी गरेका हौँ। र अब यसमा चाहिँ के छ भने अब त्यसमाथि पनि अब अघि मैले फेरि जोड्न चाहेँ, यो निजी क्षेत्र र सरकारी क्षेत्र दुवैको सहकार्य छ। त्यसले गर्दाखेरि एक पक्षबाट मात्रै पनि सम्भव हुँदैन। त्यो दुवै पक्ष निजी र सरकारी तवरबाट अगाडि बढ्न सक्यो भने चाहिँ हामी जुनसुकै आउने समस्यालाई पनि समाधान गर्न सक्छौँ।
निजी र सरकारी मात्र होइन, यहाँ गैर सरकारी संस्थाहरू पनि छन्, उनीहरूको भूमिका चाहिँ कस्तो छ?
हजुर हो, गैर सरकारी संस्थाको भूमिका पनि अब जुन सहकार्य र उसमा नै उहाँहरूको भूमिका पनि रहेको छ। र मैले अझ त्यही छुटाइहालेँ, किनभने अब हाम्रो तिनवटै भनौँ न, निजी, गैर सरकारी, सरकारी सबैको सहकार्यमा नै हामीले उद्योग जुन हाम्रो घरेलु उद्योगलाई हामीले चाहिँ प्रवर्धन गर्नुपर्ने, घरेलु उद्योगलाई चाहिँ हामीले चाहिँ स्थायित्व दिनुपर्ने र त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्ता वस्तुहरू जुन उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने, ती कुराहरूमा चाहिँ तिनवटै निकायको सहकार्य भयो भने चाहिँ अझै हामीले जुन तपाईँले अघि भनेका जुन समस्याहरू जुन कुराहरू भन्नुभएको थियो ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ हामीलाई चाहिँ सहज र सरल हुन्छ भन्ने मनसायले नै जुन अहिले हामीले चाहिँ अब म फेरि यसैमा केन्द्रित हुन आएँ, यो जुन प्रदर्शनी हामी गर्न गइरहेका छौँ र गरिरहेका छौँ र यसमा चाहिँ यसको हामीले चाहिँ उद्देश्य नै त्यो कुरा राखेका थियौँ। र अहिले चाहिँ अब यहाँलाई भन्नुपर्दा हामीसँग करिब करिब अब यहाँले चाहिँ खस्केको भनेर भन्नुभएको छ, तर हाम्रो यहाँ सङ्ख्या हेऱ्यो भने हामी चाहिँ करिब 4,78,000 हामीसँग करिब करिब भनौँ न 4,80,000 गरी 5 लाखको हाराहारीमा हामीसँग घरेलु तथा साना उद्योगहरू छन्। र यसबाट पनि यो आँकडाले के देखाउँछ भने अब हामी चाहिँ पछि छैनौँ भन्ने कुराहरू देखाउँछ।
होइन, मैले अघि जोड्न खोजेको कुरा के हो भने सङ्ख्यात्मक रूपमा त जुन हामी जुन ठाउँमा थियौँ त्यहाँबाट यहाँसम्म आइपुग्दा जनसङ्ख्यामा पनि वृद्धि भयो, मानिसहरूले उत्पादन पनि त्यही अनुसार थाले, यसरी जनसङ्ख्या त वृद्धि हुने नै भयो। तर हामीले गुणात्मक रूपमा अथवा चाहिँ बजारका रूपमा हाम्रो बजार चाहिँ सिँगै अन्य देशबाट उत्पादित सामग्रीहरूलाई दिएर हाम्रा सामग्रीहरू कम खपत भइरहेका छन्, यो यथार्थ हो। अब मानिसको व्यवहारले पनि यसमा त असर गर्ला। जस्तो मैले कुन वस्तु उपयोग गर्ने भन्ने ममा आफैमा डिपेन्ड गर्ने भयो। त्यसकारण मानिसहरूको व्यवहार नेपाली वस्तुहरू, नेपालको घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरूको प्रयोगका लागि बढाइनुपर्छ भन्नेमा मानिसको व्यवहार चाहिँ त्यतातिर परिवर्तन गर्नका लागि चाहिँ के काम गर्नुपर्छ?
अब त्यसको लागि सबभन्दा पहिला के छ भने जुन अहिले पनि अब यहाँलाई भनिहालौँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले जुन अर्ग्यानिक कुराहरू आइरहेको छ नि, अर्ग्यानिक खेतीका कुराहरू आइरहेका छन्।
र मैले त्यहीँनिर जोड्न चाहेँ, जस्तो अर्ग्यानिक खेती हुँदै गर्दा त्यो तरकारी महँगो भए पनि मान्छेहरूले चाहिँ धेरै त्यो प्रयोग गर्ने भए होइन।
हो।
अन्य उत्पादित सामग्रीहरू जुन नेपालीभन्दा चाहिँ बाहिरबाट आयातित भएका सामग्रीहरू मानिसहरूले प्रयोग गरिरहेका छन्, जसका कारण नेपाली स्वदेशी उत्पादनले बजार पाउन नसकेको जस्तो देखिन्छ। त्यसलाई अन्त्य गर्न लागि मानिसको व्यवहारमा कहाँनिर परिवर्तन गर्ने भन्न खोजेँ मैले चाहिँ।
अब हाम्रो चाहिँ के छ भने सबभन्दा पहिला हाम्रो विचारमा परिवर्तन हुनु पर्यो, किनभने हामी घरेलु के अरे हामी चाहिँ नेपाली सामान उपभोग गर्छौँ र नेपाली उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्छौँ भन्ने भावनाको विकास हुनु पर्यो। र त्यसको लागि चाहिँ हामीले चाहिँ के छ भने जुन घरेलु तथा साना उद्योगबाट उत्पादित सामानहरूको उपभोगमा वृद्धि गर्नुपर्यो। त्यसको लागि के गर्नुपर्यो भनेदेखि अब अरूसँग हामीले हेर्नुपर्ने हुन्छ। अब जस्तो भनौँ न अहिले जुन यहाँले भनिहाल्नुभयो, अघि पनि कुरा गर्नुभएको थियो, जुन अल्लो चाहिँ जुन अहिले चाहिँ बजारमा प्रशस्त आइरहेको अवस्था छ नि, कपडाकै कुरा गर्दाखेरि हजुर अरू अरू सामानहरूलाई पनि हजुर
अल्लो जसरी अरू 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 सामग्रीहरूले बजार पाउन सकेनन् नेपाली उसमा, हामीले आचरण पनि सुधार गर्न सकेनौँ। जस्तो नेपाली वस्तुहरू नेपालीहरूले प्रयोग गर्नुपर्छ भनेर बुझाउन नसके हो कि मेलाको आयोजना त गऱ्यौँ, सामग्रीहरू देखायौँ, तर मानिसले किनेर लगेनन् भने त्यो प्रदर्शनले मात्रै त अर्थ नराख्ला नि भन्ने मेरो कन्सर्न हो।
हजुर। अब त्योभन्दा पनि के छ भने उद्योग जुन उद्योगबाट उत्पादित सामान छ नि, मान्छेहरूको जुन हाम्रो बानीमा जुन अघि मैले अर्ग्यानिकको कुरा गरेँ नि, हामीले चाहिँ जस्तो भनौँ न अब अचारकै कुरा गरौँ न, अचारको कुरा गऱ्यो भनेदेखि हाम्रो अचार जुन हामीले यहाँ बनाएका छौँ त्यो चाहिँ केमिकल कम हालेको र त्यसलाई चाहिँ स्वास्थ्यलाई कम हानि गर्ने भनौँ न, त्यो जुन विदेशी अचारको भन्दा त्यसले चाहिँ कम हानि गर्ने छ भने त मान्छेले त्यो स्वाभाविक रूपमा त्यसलाई चाहिँ प्रयोग गर्छ।
स्वाभाविक रूपमा प्रयोग गर्ने भयो
र त्यस्तै गरेर अरू वस्तुहरूमा पनि हामीले त्यसरी गर्न सक्यौँ भने त पक्कै पनि स्वदेशी वस्तुहरूको उपभोग त बढ्न जान्छ नै।
स्वदेशी उत्पादन।
र अब त्यसको लागि मैले अघि फेरि अब जोड्न चाहेँ के भने हाम्रो जुन घरेलु जुन उद्योगबाट उत्पादित वस्तुहरूलाई अब हामीले पनि समयअनुसार चाहिँ परिमार्जन गर्नै पर्ने हुन्छ र त्यही अनुसार लगेर जान सकियो भने जुन अहिले जुन विदेशी सामानहरूका कतिपय कुराहरू जस्तो गुणस्तरकै कुरा पनि भनौँ न, अब प्रयोग गर्दाखेरि कुनै त अब स्वास्थ्यलाई हानि गर्ने कुराहरू छन् खाद्यमा भनेदेखि अब कपडाहरूमा पनि त्यस्तो छ के छ। अब यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दाखेरि के देखिन्छ भन्दाखेरि हामी चाहिँ जुन प्रतिस्पर्धा गर्न त हामी सक्दैनौँ, त्यो त स्वतः सिद्ध कुरा पनि हो। किन भन्दाखेरि हाम्रो विदेशी सामानसँग नेपाली सामानले गर्न सक्दैन। तर हाम्रो चाहिँ के छ भने अहिलेको जुन समयमा जुन किसिमको ट्रेन्ड आइरहेको छ, जुन अब हामीले चाहिँ भनौँ न अब अर्ग्यानिक खेतीबाटै खास गरेर सुरु भएको छ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर,
जस्तो प्रतिस्पर्धा गर्न नेपाली वस्तुले सक्दैन भनिराख्दा अब यसलाई प्रतिस्पर्धी बनाउन र नेपाली वस्तुको प्रयोग बढीभन्दा बढी नेपाली मानिसहरूमा गराउनका लागि के के काम गर्नुपर्छ? सरकारी स्तरबाट, गैर सरकारी स्तरबाट, निजी स्तरबाट गर्नुपर्ने काम चाहिँ के के हुन्?
अब सरकारी स्तरबाट गर्नुपर्ने कुराहरू के छ भने उनीहरूलाई प्रवर्धन गर्ने कुराहरू कसरी गर्न सकिन्छ र त्यसपछि आवश्यक ट्रेनिङहरू जुन कसरी गुणात्मक वस्तुहरू उत्पादन गर्न सकिन्छ, ट्रेनिङहरूको व्यवस्था गर्न सकिन्छ। अब त्यसपछि गएर जुन किसिमको अब भनौँ न पुँजीको ऊ छ भनेदेखि हामी चाहिँ पुँजी प्रवाह गरेर अब थोरै भए पनि सानो उसमा पुँजी प्रवाह गर्न सकिन्छ। अब जस्तो भनौँ न उद्योग विभागबाट अहिले चाहिँ जुन लघु घरेलु तथा साना उद्योग विकास कोष छ अनि महिला कर्जा छ, अब त्यसबाट पनि चाहिँ हामीले साना उद्योगलाई प्रोत्साहन गर्नको लागि अब त्यहाँबाट ऋण तथा अनुदान चाहिँ प्रवाह गरिरहेका छौँ। अब ती कुराहरू चाहिँ सरकारको तर्फबाट गरिनुपर्दछ भनेदेखि निजी क्षेत्रबाट चाहिँ जुन विभिन्न किसिमका सङ्घहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्ना जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ गुणात्मक वस्तु उत्पादन गर्ने त्यो कुराहरूलाई चाहिँ कसरी उहाँहरूलाई गर्न सकिन्छ र त्यसपछि गएर उहाँहरूलाई अब त्यो निजी क्षेत्रबाट पनि विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने त्यो गर्न सक्यो भने चाहिँ अवश्य पनि अब गुणात्मक सुधार भएर हामी चाहिँ बढीभन्दा बढी हामी नेपाली उत्पादनहरू उपभोग गर्नलाई चाहिँ हामी, किनभने हामी उपभोग गर्छौँ, उपभोग गरिरहेकै हुन्छौँ र त्यसलाई बढाउन सक्छौँ।
हस् हस्, यहाँहरूको यो भृकुटी मण्डपमा चलिरहेको मेलाले नेपाली घरेलु उत्पादनहरूलाई बढीभन्दा बढी बिक्री हुने वातावरण बनाउन सकोस्। यहाँसम्म आइदिनु भयो, हामीसँग कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँ बोलाउनु भयो र उद्योग विभागको तर्फबाट मैले केही कुराहरू राख्न पाएँ। यसको लागि चाहिँ हाम्रो माउन्टेन टेलिभिजन र लगायत यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो उद्योग विभागका निर्देशक नोकबहादुर बस्याल। हामीसँग नेपालमा घरेलु तथा साना उद्योगको अवस्थाका बारेमा कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनु र म केशव शर्मा बिदा हुन्छु। नमस्कार।